दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आज मैले कार्यक्रम गफगाफको लागि निम्ताइसकेको छु एकजना नयाँ आर्टिस्ट जो गायिका हुनुहुन्छ। उहाँका थुप्रै गीतहरू चर्चामा रहेका छन्। खान्न म त पिँडालु कोक्क्यायो कोक्क्यायो, नजुधाउ आँखा, चाहिँदैन मलाई लगायत थुप्रै गीतहरू उहाँका बजारमा आएका छन् र दर्शकहरूले रुचाउनु भएको छ। आज मसँग हुनुहुन्छ मकवानपुरको हेटौँडामा जन्मिनुभएकी गायिका चन्दा अर्याल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। चन्दाजी, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you.
तपाईँलाई भेट्न त मैले यति धेरै कुर्नु पर्यो, यति धेरै कुर्नु पर्यो कि यति धेरै कुरेको भए मैले रानी मुखर्जी पाउँथेँ होला सायद।
त्यही त टाइम कहिले के हुने हैन, आज गर्छु भने फेरि कहिले के काम परिरहेको हुने हैन। आज जुर्या छ, अब राम्रै दिनमा जुर्या छ भनौँ न हैन।
हाम्रो भेटघाट चाहिँ जुर्या छ, अरू कुरा जुर्न बाँकी छ।
हजुर, जे हुन्छ राम्रैको लागि हुन्छ भन्छ नि हजुर।
Hope so, hope so. कस्तो छ तपाईँको हेल्थ अहिले?
हेल्थ चाहिँ ठिकै छ अहिले, अहिले राम्रो छ।
एकदमै हँसिलो देखिनु भएको छ, खुसी देखिनु भएको छ, चिटिक्क परेर आउनु भएको छ। के छ राज यसको पछाडि?
त्यस्तो होइन, हँसिलो भनेको सधैँ हाँसिराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। मान्छेलाई टेन्सन जसलाई पनि हुन्छ, तर पनि भयो भन्दा टेन्सनले अब हुने त केही होइन नि त, सधैँ खुसी नै रहनुपर्छ भन्ने सोचको मान्छे हो म चाहिँ।
अवश्य खुसी रहनुपर्छ, हाँसिरहनुपर्छ होइन, सकारात्मक सोच हुनुपर्छ। अहिले चाहिँ यहाँको व्यस्तता केमा छ?
अहिले चाहिँ त्यस्तो अब व्यस्त छैन, अब बर्खाको टाइम छ, त्यति प्रोग्रामहरू छैन हैन। अब चाहिँ अब तिजको गीतको तयारीमा छु अहिले चाहिँ। अब तिजको गीतहरू अब रेकर्डिङको टाइम भयो नि, कतिले त भिडियो पनि गरिसक्नुभयो, तर म चाहिँ लगभग साउनतिर मात्रै गर्छु अहिले। रेकर्डिङहरू गर्दै गर्ने अनि साउनतिर मात्रै गर्ने, टाइममा गर्नुपर्छ क्या। अहिलेदेखि नै तिजको गीत, अहिलेदेखि नै दसैँको गीत गरेर त भएन, त्यही भएर चाहिँ म साउनतिर चाहिँ बजारमा आउने गरेर गर्छु। एक महिना अगाडि गर्दा ठिक हुन्छ क्या तिजको भनेको चाहिँ।
तिजको गीतको तयारीमा हुनुहुन्छ अहिले।
हजुर।
कस्तो खालको गीत ल्याउने तयारीमा हुनुहुन्छ अनि तपाईँको भिडियोमा चाहिँ को आर्टिस्टलाई राख्दै हुनुहुन्छ?
त्यस्तो अहिले फिक्स भएको छैन होइन। म चाहिँ अरूभन्दा अलिकति फरक गरौँ, भिडियोहरू पनि राम्रै गरौँ भन्ने हुन्छ होइन। पहिलाको तिजको म 6 वर्षदेखि रेगुलर तिजको गीतहरू गरिरहेको छु, अलिक फरक खालकै आर्टिस्टहरू राख्छु। बिहान टिभीमा देखिरहेको अनुहारभन्दा अलिकति फरक, यो दोहोरी फिल्मभन्दा अलिक फरक नेपाली फिल्महरूको आर्टिस्टहरू राख्छु होइन। यो वर्ष चाहिँ कसलाई राख्ने सोचेको छैन। अनि अहिले चाहिँ दीपक शर्माको सङ्गीत छ होइन, अनि शब्द चाहिँ हाम्रो सुमन परियारजीको छ, दीपक शर्माको सङ्गीत। अनि म र अनि हाम्रो एकजना पूजा पौडेल दिदी हुनुहुन्छ, उहाँको सङ्गीत एल्बम छ यसपालि चाहिँ दिदी बहिनीको। त्यस्तो खालको गीत चाहिँ अब रेकर्ड हुँदैछ।
यो तिज गीतको केही लाइनहरू हामी सुन्न सक्छौँ यति बेला?
अहिले चाहिँ त्यति मलाई कण्ठ पनि छैन, भर्खर हामीले त्यो एरेन्जमा दिएका छौँ। यो चाहिँ अब आएपछि नै सुनौँला तिजको गीत चाहिँ है, अब यो सालको चाहिँ हुन्छ।
तिजको प्रसङ्ग आइहाल्यो, तपाईँ तिजमा व्रत बस्नुहुन्छ कि नै?
म बस्छु, म चाहिँ 12-13 वर्षदेखि रेगुलर व्रत बसिरहेको छु जहिले पनि।
12-13 वर्षदेखि
12-13 वर्षदेखि नै अब त्यो मम्मीहरूले बस्ने, दिदीहरूले बस्ने होइन, अनि बस्नुपर्छ होला भन्ने चाहिँ त्यो पहिल्यैदेखि सोच भएको कारणले म चाहिँ तिजको दिन पानी पनि नखाइकन बस्छु जहिले पनि।
पानी पनि नखाइकन व्रत बस्नुहुन्छ। तपाईँ के माग्नुहुन्छ हरेक वर्ष चाहिँ तिजमा व्रत बस्दा?
त्यस्तो त केही माग्दिनँ म, माग्ने भन्ने कुरा होइन। अब एउटा परम्परादेखि चलिआएको चलनलाई त्यो हामीले पनि निभाउन भन्नेले अब अरूले गरेको देखेर पनि हो त्यस्तो माग्ने, यस्तै माग्नु अब भन्छ नि त, बिहे नभएको नारीहरूले चाहिँ राम्रो पति पाओस्, बिहे भएकोहरूले चाहिँ आफ्नो श्रीमानको सुस्वास्थ्यको लागि भन्छ नि त। तर त्यस्तो चाहिँ मैले माग्दिनँ, आफ्नो भाग्यको कुरा हो होइन। जति व्रत बसे नि राम्रो के अरे पाइन्छ भन्ने होइन, जति धेरै व्रत बस्नेको झन् कति नराम्रो परिरहेको हुन्छ, त्यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिलेसम्म सिङ्गल नै हुनुहुन्छ, तपाईँको पनि त मन हुन्छ होला नि त राम्रो वर पाऊँ होइन, राम्रो श्रीमान पाऊँ भन्ने एउटा रहर त सबैको भइ नै हाल्छ। तपाईँको मनमा पनि कल्पना खेल्दो हो, तपाईँले पनि त माग्नुभयो होला नि।
होइन, त्यस्तो त अब सोचिहालिन्छ, अब हामी झन् यो फिल्डको मान्छे, अब राम्रो होस् बुझ्ने होस् भन्ने त भइहाल्छ होइन। अब तर पनि त्यस्तो धेरै चाहिँ म यहीलाई चाहिँ धेरै सोच्दिनँ। आफ्नो म चाहिँ भाग्यमा जे छ, बिहे भन्ने कुरा चाहिँ भाग्यमा जे छ त्यही हुन्छ भन्छु जहिले नि।
योभन्दा पहिलाका तिजहरू जहाँ तपाईँ जन्मिनुभयो मकवानपुरमा, कसरी मनाउनुहुन्थ्यो, त्यहाँ गाइने गीतहरू चाहिँ कस्ता हुन्थे?
मकवानपुरमा चाहिँ त्यो हाम्रो भेग चाहिँ अलिक दोहोरी चाहिँ कम सुन्ने ठाउँ हो, अलि आधुनिक गीतहरू अनि त्यो रत्यौली टाइपको गीतहरू चल्थ्यो होइन। अनि तिजको गीत चाहिँ मलाई धेरै भइसक्यो, यादै छैन, त्यो भजन टाइपकोहरूले होइन, अब त्यो पूजाहरू लगाउनुहुन्छ अनि अब मन्दिरहरूमा चाहिँ त्यस्तै त्यस्तै तिजको गीतहरू गाउनुहुन्थ्यो, तर ठ्याक्कै याद चाहिँ भएन मलाई त्यो अहिले चाहिँ है।
तपाईँले योभन्दा अघिल्ला वर्षहरूमा पनि तिजका गीतहरू निकाल्नुभयो होइन, त्यसै मध्येको एउटा कुनै गीत यतिखेर हामी सुनौँ न।
तिजको गीत हुन्छ, धेरैभन्दा 6-7 वर्षदेखि मैले रेगुलर एल्बम गरिरहेको छु।
हजुर,
पहिला डुएट गर्थेँ, पोहोर साल चाहिँ मैले सिङ्गल गरेको। यो चाहिँ एकदमै वरिष्ठ सङ्गीतकार बसन्त सापकोटाको सङ्गीत होइन, उहाँले गर्नुभएको राम्रो, विदेशहरूमा यता पनि राम्रो चलेको थियो। यही गाउँछु नि ओहो महादेव है। मलाई यता एक्लै छोडी हजुर बाहिर डुल्दिने, मलाई यता एक्लै छोडी हजुर बाहिर डुल्दिने, रूपकी रानी जता भेट्यो उतै भुल्दिने, ओहो महादेव महादेव खै त मेरो माया चिनेको, मैले माया गर्दा गर्दै भएको रूप फेरि फेरि किन हजुर तर्की हिँडेको, ओहो महादेव महादेव खै त मेरो माया चिनेको, ओहो महादेव महादेव खै त मेरो माया चिनेको। यो thank you.
एकदमै सुरिलो आवाज छ तपाईँको। यो गीतले भने जस्तै तपाईँले अहिलेसम्म महादेव खोज्नुभयो कि भएन, बुझ्ने मान्छे पाउनुभयो कि पाउनु भएन जीवनमा?
त्यस्तो चाहिँ अब पाउला नि त, यो बिहे भन्ने जन्म मृत्यु भन्ने चाहिँ भाग्यको कुरा हो होइन। अब मेरो लभ चाहिँ छैन त्यस्तो, मैले धेरैवटा इन्टरभ्यूमा नि भनेको हो, छैन भन्दा पनि अहिलेसम्म कसैले चाहिँ प्रपोज गर्नुभयो, प्रपोजहरू त आउँछ, कति धेरै आइरहेको हुन्छ होइन, भए पनि अब त्यस्तो
तपाईँलाई उपयुक्त लागेको, मन परेको चाहिँ, चित्त बुझेको चाहिँ अहिले नभेटेर।
फेसबुकहरूमा अब त्यस्तो उहरूमा गरेको त्यति विश्वास पनि हुँदैन होइन। त्यही कारणले चाहिँ म चाहिँ अब मलाई चाहिँ माघी बिहे नै मनपर्छ, माघी बिहे गर्ने हो।
ए, माघी बिहेको पक्षमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर।
जीवनमा कहिले प्रेममा पर्नु भएन? किनकि तपाईँ यति राम्रै हुनुहुन्छ, तपाईँलाई चाहनेहरू त धेरै थिए होला नि होइन?
प्रेममा त्यस्तो बेस्ट फ्रेन्डहरू चाहिँ धेरै हुनुभयो, मन पराउनेहरू पनि धेरै हुनुहुन्थ्यो, तर त्यस्तो डिप लभ चाहिँ कसैसँग नि भएन होइन। अब त्यस्तो भएको भए सायद उहीसँग बिहे पनि हुन्थ्यो होला, त्यस्तो भएन।
अहिले हुन त उमेर नसोध्नु भन्छन् होइन नारीको चाहिँ, तपाईँ भन्न चाहनुहुन्छ उमेर
होइन, म त भन्छु, म 47 साल असार 16 गते जन्मेको, 28 त हजुर, 47 साल भनेपछि 28 लाग्यो होला होइन।
कति पुग्नु? ए, अब ठ्याक्कै उमेर आइसक्यो 28। हजुर हजुर।
त्यही हो, भन्छु म त कि त्यो आफ्नो उमेर भन्दैमा के भएर होइन, केही हुँदैन, देख्नेले ठ्याक्कै यो यतिको भन्ने, चिन्नेले चिनिहाले हुन्छ होइन। त्यही हो, म त भन्छु, ढाँट्दिनँ कहिले पनि।
अब फर्क्यौँ तपाईँको साङ्गीतिक जीवनको बारेमा। तपाईँ जहाँ जन्मिनुभयो मकवानपुरको त्यो गाउँ, त्यहाँ चाहिँ दोहोरी गीतहरू कमै सुनिन्थ्यो होइन, तर तपाईँ दोहोरी क्षेत्रमै जमेर लाग्नु भएको छ, आफ्नो नाम बनाइसक्नु भएको छ। कसरी आउनुभयो गायन क्षेत्रमा चाहिँ?
त्यता चाहिँ अलि दोहोरी गीत कमै हुन्छ। एक त त्यो क्षेत्रमा म जन्मेको ठाउँमा अलि त्यो गायकहरू पनि कोही नभएको त्यस्तो थियो होइन। अनि म चाहिँ अब गुनगुनाउँदाखेरि अब राम्रै गाएको जस्तो लाग्ने, रेडियो नेपाल मात्रै थियो त्यतिखेर होइन। अनि रेडियो नेपालहरू सुन्थेँ मैले, अनि त्यो रेडियो नेपालमा चाहिँ बजेको गीतहरू चाहिँ मलाई सबै कण्ठ हुन्थ्यो क्या। अनि म आफै लेख्ने पनि गर्थेँ। अनि स्कुलको कार्यक्रमहरू हुँदा चाहिँ अनि कहिले गीतहरू आफै लेखेर गाउने, अनि आधुनिक गीतहरू गाउँथेँ म पहिला चाहिँ स्कुलको प्रोग्रामहरूमा होइन। अनि त्यसपछि त्यहाँबाट 9 पछि उता मनहरी भन्ने ठाउँमा पढेको, त्यहाँ चाहिँ अब स्टेज प्रोग्रामहरू पनि हुने होइन। अनि त्यहाँ चाहिँ अब अवसरहरू अब धेरै प्रोग्रामहरू पनि हुने, स्कुलमा पनि धेरै प्रोग्राम हुने। अनि त्यहाँ चाहिँ म गएको 2 महिनामा एउटा राइजिङ स्टार भन्ने कि सो भएको थियो। अनि त्यहाँ चाहिँ मैले फर्स्ट भएँ क्या म। त्यहाँ 9 पढ्दा फर्स्ट भएँ।
यो चाहिँ 9 कक्षा पढ्दा।
त्योभन्दा पहिल्यै गाउँमा 7 क्लास पढ्दाखेरि नै म पनि गाउँछु भन्ने कार्यक्रम थियो क्या एउटा रेडियो पालुङ भन्नेमा। त्यसमा पनि म आधुनिक गाएको थिएँ, मुभीको गीत गाएको थिएँ, ल है माया सुटुके आउनु है होइन।
अलि गुनगुनाउन सक्नुहुन्छ?
सक्छु।
हुन्छ, सुनौ।
त्यो पनि धेरै 400-500 प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो, त्योमा पनि म फर्स्ट भएको थिएँ क्या। अनि किबोर्डहरू पाएको थिएँ, अनि त्योबाट चाहिँ अझ बढी भएको हो त्यो गीत गाउने भन्नुभएको। लौ है माया सुटुक्कै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा माया सुटुक्कै आउनु है। यो गीत गाएर चाहिँ म फर्स्ट भएको थिएँ।
एकदमै मिठो आवाज छ होइन? त्यो बेला पनि अब राम्रो लागेरै तपाईँले फर्स्ट स्थान हात पार्नुभयो होइन?
खोइ अब त्यो त अब जजहरूको हातमा हुन्छ होइन। यो गीत गाएको एक महिनापछि रिजल्ट आउँथ्यो अनि रेडियोबाटै रिजल्ट सुनाउनु भएको थियो। अनि त्यसपछि चाहिँ म फर्स्ट भएको थिएँ। अनि त्यहाँबाट अझ गाउने जाँगर आयो होइन। अनि त्यसपछि उता स्कुलमा भर्ना गरेँ, अनि त्यहाँ पनि फर्स्ट फर्स्ट भएँ। अनि स्टेज सोहरू भयो त्यहाँ पनि दोहोरी गीतको होइन। अनि दोहोरी गीतहरू पनि मैले पहिल्यै लेखेर मलाई आफै केटाकेटी बनेर गाउँथेँ क्या मैले। अनि त्यसरी गाउँदा गाउँदा सिकेँ। अनि त्यहाँ पनि अब ठुलो स्टेज प्रोग्राम भयो, यहाँ अहिले एकदमै चलेको कलाकारहरू जानुभएको थियो क्या होइन। अनि उहाँहरूकोसँग पनि दोहोरी गाउने अवसर पाएको थिएँ। अनि त्यहीबाट अनि पछि चाहिँ अनि त्यहाँको महोत्सवहरूमा दोहोरी कम्पिटिसनहरू हुने, अनि दोहोरी कम्पिटिसनमा गाउँदा गाउँदा त्यसरी आएको हो। एसएलसी दिएपछि एल्बम गर्न आएर कलेज पढ्न आएको। अनि यतै त्यसपछि अब बिस्तारै एल्बम गरेँ होइन, त्यही हो।
तपाईँ काठमाडौँ चाहिँ कति सालमा आउनुभयो, कुन सिलसिलामा आउनुभएको थियो?
म चाहिँ 65 सालमा एसएलसी दिएर आएको हो, चैतमा एसएलसी भयो, 66 सालमा आएको हो। अनि आएर हजुर पढ्नको लागि आएको।
पढ्नका लागि आउनुभयो।
अनि फर्स्टमै आएर एउटा एल्बम गऱ्यो हाम्रो एउटा महेश मल्ल दाई भन्ने हुनुहुन्थ्यो, उहाँहरू मैले मनमा जलन छ भन्ने एउटा एल्बम गऱ्यौँ। त्यो एल्बममा चाहिँ मैले भिडियो खेलेको थिएँ। उहाँ पहिला त अडियोको हुन्थ्यो नि त, अडियो आउँथ्यो, ए साइड बी साइड गाउनु पर्थ्यो नि त। अनि ए साइडको गीत म आफैले पनि लेखेको थिएँ, अनि त्यसमा भिडियो पनि म खेलेको थिएँ।
त्यो चाहिँ तपाईँको पहिलो रेकर्डेड गीत हो।
हजुर पहिलो। अनि ए साइडमा विष्णु माझी र रामजी खाँडले गाउनुभएको थियो। रामजी खाँड भर्खर चल्नु भएको थियो क्या त्यतिखेर। अनि बी साइडमा चाहिँ राजु परियार, मैले अनि हाम्रो वन्दना पाण्डेजीले उहाँले गाएको थियौँ।
तपाईँको पहिलो यो रेकर्डेड गीत पनि हाम्रा दर्शकहरूलाई यतिखेर सुनाइदिनुहोस् न, कस्तो थियो?
यो चाहिँ मैले गाएकै गीत सुनाउँछु है। भएन कि त्यो मनथिरा, त्यो मनथिरा, किन नजर लाइरहेछौ मैतिर, घुम्दै आयो कुल्मीको तमघास बजार, लमजुङको ठिटो बोली पनि मिठो, किन तिमीले मैमाथि लायौ नजर। यस्तो थियो, अलि स्लो टाइपको थियो मेरो चाहिँ, अलि स्लो गाउने जस्तो भोइस छैन क्या, अलि रफ रफ टाइपको भोइस
गीत पनि उत्तिकै मिठो छ, मान्छे पनि तपाईँ मिठो र हँसिलो हुनुहुन्छ। नजर लाउने ठिटाहरू त यो गीत है कति भेटिए कति भेटिए।
होइन। त्यस्तो धेरै हुनुभयो, तर मैले चाहिँ सबैलाई एउटा
तपाईँले चाहिँ नजर लाउनु भएन, तपाईँ माथि लाउने चाहिँ धेरै भेटिए।
त्यो हुनुहुन्थ्यो, तर मैले उहाँहरूलाई एकदम राम्रो साथीको रूपमा हेरेँ होइन। त्यस्तो सोच्नु हुँदैन, अब भोलि के हुन्छ भाग्यको कुरा हो भनेर सबैलाई एकदम राम्रो, सबैलाई राम्रो बोल्छु म। कसैले मलाई मन पराएको छ भने म त्यसलाई कहिले पनि गाली गर्दिनँ, मन पराउनु पाप होइन होइन। एकदम राम्रो तरिकाले सम्झाउँछु, एकदम बेस्ट फ्रेन्ड बनाउँछु, बरु त्यही हो।
धेरै राम्रो बानी रहेछ तपाईँको ह्यान्डल गर्ने पनि होइन? तपाईँलाई फेसबुकमा, मोबाइलमा कस्ता खालका मेसेजहरू आउँछन्, कस्ता खालका चाहिँ फोनहरू आउँछन्?
फोनहरू चाहिँ धेरै आउँदैन होइन, फेसबुकमा मेसेजहरू चाहिँ आउँछ। कोहीले अब तपाईँ गीत राम्रो छ भन्नुहुन्छ, कसैले चाहिँ एकदमै डिस्टर्बै गर्नुहुन्छ क्या, नचाहिने नचाहिने कुरा सोध्ने यस्तो यस्तो भन्नुहुन्छ होइन। त्यस्तोलाई चाहिँ त्यस्तो नगर्नु भनेर म राम्रै तरिकाले सम्झाउँछु। राम्रै आउँछ, तपाईँको गीत राम्रो छ, भिडियो मेन त भिडियो राम्रो बनाउनुहुन्छ भन्नुहुन्छ। त्यही अब गीत सङ्गीतकै कुराहरूकै मेसेज आउँछ, त्यही हो हजुर।
कतिले चाहिँ अब तपाईँलाई बिहे गरेर विदेशमै बसौँ, बाहिर जाउँ भन्ने पनि त्यो खालका पनि फोनहरू, मेसेजहरू आयो होलान्, प्रस्तावहरू आयो होलान् होइन? त्यस्तो छ कि?
होइन, बिहे गरौँ भन्ने त अब धेरैजना आउनु भएको थियो, विदेश नै जाऊँ, यतै बस्नेहरूले पनि बिहे गरौँ, बाहिरैतिर बसौँ भन्ने चाहिँ धेरै हुनुहुन्थ्यो होइन। अब त्यो चाहिँ मैले सोचिनँ कहिले पनि, त्यही त भने नि मैले, भाग्यको कुरा हो, भाग्यमा जे लेखिया छ त्यही हुने हो भन्छु मैले।
त्यसमा प्रष्ट हुनुहुन्छ तपाईँ।
एकदम एकदम कहाँ गएर कता जुरेको हुन्छ त्यो कसैलाई थाहै हुँदैन क्या, त्यो।
फेरि साङ्गीतिक जीवनकै बारेमा कुराकानी गरौँ। दोहोरीमा यो गायनमा तपाईँ एकदमै जमिसक्नुभयो, तपाईँको नाम स्थापित भइसक्यो, थुप्रै महोत्सवहरूमा तपाईँले भाग लिइसक्नुभयो, विदेश पनि जानुभयो होइन? कसरी सकिन्छ कि एकाएक चाहिँ स्टेजमा उक्लिएपछि गीतहरू बनाउन, दर्शकहरूलाई नचाउन, यो चाहिँ विशेष क्षमता हो। कसरी चाहिँ एकाएक चाहिँ गीत बनाउन त्यो कलाका कहाँबाट आउँछ?
होइन, त्यो खोइ त्यो आफै आउँछ क्या होइन। दोहोरी भनेको चाहिँ लाइभ दोहोरी भनेको चाहिँ 15 सेकेन्डभित्रमै क्वेसन्स एन्सर चाहिँ गर्ने हो होइन। तपाईँले अब मलाई अहिले के क्वेसन गरिरहनु भएको त्यो चाहिँ गीतमै पनि बनाउने, गीतमा बनाएर भन्ने हो। अब खोइ कसरी आउँछ आउँछ हामीलाई आउँछ होइन। अब गाइरहनेलाई आउँछ, मनबाट आउँछ। अब उसले यस्तो भनेको छ, तिमी मलाई साह्रै नै मन पर्यो भनेको छ भने अब त्यसको एन्सर के दिने? मलाई मनपर्छ भने तिमी पनि मनपर्छ भनेर गाउने, तिमी मन पर्दैन भने भयो तिमी मन पर्दैन, त्यस्तै गरी गाउने हो क्या।
तपाईँ अहिलेसम्म कतिवटा देशहरू पुग्नुभयो नेपाल बाहिर?
नेपाल बाहिर चाहिँ म दोहोऱ्याएर गएको छु कुनै ठाउँमा 4-5 3-4 चोटि नै गएको छु होइन। 5-6वटा देशहरू गएँ होला।
अनि नेपालका चाहिँ कुना कन्दरा धेरै ठाउँ पुग्नुभयो?
नेपालको चाहिँ प्राय 65-66वटा जिल्ला नै पुग्यो होला होइन। नपुगेको भन्ने चाहिँ त्यो डोल्पातिर गएको छैन। अनि त्यसपछि सुदूरपश्चिम पनि सबै गइसकेँ, डोल्पा अनि रोल्पा रुकुमहरू पनि गइसकेँ। डोल्पा त्यो मनाङ मुस्ताङतिर हजुर त्यतातिर गएको छैन।
केही जिल्लाहरू बाँकी छन्।
अनि तराई पनि गइसक्यो, सुनसरीहरू त्यतातिर पुगेको छैन, नत्र भने प्राय ठाउँहरू गइसकेँ।
तपाईँलाई नेपालमा घुमेका मध्ये र विदेशमा घुमेका मध्ये एउटा एउटा ठाउँ छान्नु पर्यो भने सबभन्दा मन परेको कुन ठाउँ छान्नुहुन्छ?
सबैभन्दा मन परेको विदेश चाहिँ अस्ट्रेलिया होइन, एकदम मन पऱ्यो। अस्ट्रेलियाको पनि त्यो एकदम धेरै मन परेको भन्ने चाहिँ अरेन्ज भन्ने ठाउँ होइन। हाम्रो चाहिँ त्यो बिएमएस फिल्म्सको उहाँले लानुभएको थियो वीरेन्द्र मल्ल, उहाँको बस्ने ठाउँै त्यो चाहिँ एकदमै राम्रो ठाउँ क्या। कस्तो एकदम गाउँ होइन, अस्ट्रेलियाको पनि एकदमै गाउँ, हरियाली वन जङ्गलहरू भएको होइन, अनि एकदमै सफा ठाउँ त्यो हो होइन। नेपालको त प्रायः ठाउँहरू मलाई चाहिँ गर्मी ठाउँ चाहिँ मनै पर्दैन होइन। अब हामी पनि जाडो ठाउँमा जन्मेको भएर होला, गर्मी ठाउँ चाहिँ त्यति मन पर्दैन। मलाई चाहिँ चिसो ठाउँ एकदम मनपर्छ। प्रायः चिसो ठाउँहरू चाहिँ सबै नै मनपर्छ। एकदम गुल्मीतिर भयो होइन, अनि यता सिन्धुपाल्चोकको यता मासतिर तातो पानीबाट यता माथि गाउँमा गएको थियौँ क्या हामी प्रोग्राम, अनि त्यतातिर भयो, अनि स्याङ्जाको यता मासतिर भयो, त्यतातिर चाहिँ एकदम राम्रो लाग्यो।
धेरै ठाउँ जे होस् पुगिसक्नुभयो, डुलिसक्नुभयो होइन। अब तपाईँलाई सम्झना छ तपाईँले पहिलो पारिश्रमिक कति लिनुभएको थियो गीत गाएर?
होइन, मैले अरूको गीत गाएर अहिलेसम्म एक रुपियाँ पनि लिएको छैन। मैले आफ्नै एल्बम गरिरहेको हो होइन। अहिलेसम्म आफ्नै 15वटा भयो तिजको, अब दोहोरी गरेर 16वटा भयो अहिलेसम्म। अहिले भर्खर नजुधाउ आँखा आएर
स्टेज प्रोग्राममा जाँदाखेरि वा चाहिँ काम गरेर भनौँ न, तपाईँको पहिलो पारिश्रमिक कति थियो?
त्यो चाहिँ थाहा छैन मलाई होइन। के अरे स्टेज प्रोग्रामको चाहिँ मैले भुलेँ होइन। अनि म काठमाडौँ आएर 2 वर्षपछि दोहोरी साँझमा गीत गाएको थिएँ होइन मैले। अहिले पनि जुन ठाउँमा चाहिँ म पहिला गाउँथेँ अहिले पनि त्यहीँ ठाउँमा छु म, अहिले पनि गाउँछु होइन।
दोहोरीमा अहिले पनि काम गर्नुहुन्छ?
अहिले पनि गाउँछु, दरबार कमलादी गण्डकी दोहोरीमा हो। त्यसमा चाहिँ मैले 6000मा खाएको महिनाको अहिले 8 वर्ष अगाडि हो, 6000 थियो महिनाको तलब चाहिँ। अब त्यहाँ टिप्स सिप्स गरेर त भइहाल्छ, तर पारिश्रमिक के अरे ऊ चाहिँ स्यालेरी चाहिँ त्यति थियो, मलाई याद छ अहिले पनि।
अब सङ्घर्ष गरेको पनि तपाईँले 10 वर्ष भइसकेको छ, 10 वर्ष बिच धेरै उतार चढाव आइसक्यो, तपाईँमा पनि धेरै नै चाहिँ स्किल डेभलप भइसकेको छ होइन। अहिले चाहिँ विदेश जाँदाखेरि कतिमा डिल हुन्छ, कतिसम्म चाहिँ लिनुहुन्छ?
त्यस्तो भन्ने नै हुँदैन, हामी ठाउँ हेरेर लिन्छौँ। अब कोही आफन्तहरूले बोलाइराख्नु भएको हुन्छ, यति नै भन्ने चाहिँ कहिले नै हुँदैन। र मैले यति नै तोकेर अहिलेसम्म प्रोग्राममा काहीँ पनि हिँडेँ। नेपालकोमा चाहिँ यतिसम्म दिनु है भन्छु होइन, विदेशकोमा चाहिँ यति दिनुपर्छ
यतिसम्म भन्नाले नेपालमा चाहिँ कतिसम्म?
त्यस्तो त हुँदैन। अब हुँदैन, 50,000भन्दा तलै हुन्छ।
50,000 भन्दा माथि चाहिँ होस्।
50,000 त कहाँ दिनुहुन्छ हामीलाई त।
तपाईँले हाइएस्ट अहिलेसम्म कमाउनु भएको महिनामा चाहिँ लगभग कति जति कमाउनु भयो होला हाइएस्ट कमाइ कुनै महिनाको?
उसमा नेपालको प्रोग्राममा, नेपालकोमा भनेको त्यति 25-30सम्म हो न त, त्योभन्दा
25-30 लाख
होइन भने त्यो एउटा प्रोग्रामको एउटा सोको भन्नुभएको होइन हजुरले?
मासिक रूपमा चाहिँ
ए मासिकमा त कति हुन्छ त्यो त थाहै हुँदैन नि।
ठिकठाक थाहा हुँदैन।
मासिकमा त त्यो यताबाट आउँछ यतातिरबाट गइरहेको हुन्छ, यति भनेर कहिले पनि गनिँदैन नि त। एउटा सोको भन्न खोजेको मैले चाहिँ।
एउटा सोको 30,000 लगभग पर्छ
होइन, अलि त्यति पनि हुँदैन, नजिक नजिक त अलिक टाढा टाढा भयो भने त्यति हुन्छ।
टाढा जानुभयो भने। अनि विदेश जाँदाखेरि त सिधै $1000 भन्दा माथि हुन्छ होइन?
$1000 भन्दा होइन, अलि नजिक नजिक देशहरूमा त त्योभन्दा कमै हुन्छ होइन। अलि अब ठुल्ठुलो अस्ट्रेलियामा चाहिँ मलाई त्यस्तै दिनुभएको थियो, अनि जापानमा पनि दिनुभएको थियो, अनि अरू गल्फ कन्ट्रीहरूमा चाहिँ त्यति अलि दिनु भएन।
हो।
जे होस्, तपाईँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, रमाइरहनु भएको छ र यसैले चाहिँ तपाईँको जीवन पनि धानिरहेको छ एकदम।
त्यही हो, मलाई चाहिँ पैसा ठुलो लाग्दैन, आफ्नो राम्रो होस्, सबैले माया गर्ने खालको होस्, एकदम इज्जत, म चाहिँ सबैभन्दा ठुलो इज्जत मान्छु होइन। इज्जत भनेको पैसा भनेको त आज छ भोलि छैन होइन, हुँदैन पनि, कहिले कहिले कोसँग हुन्छ कहिले कोसँग होला होइन। अहिले हराएर कति धनी मान्छे त गरिब भएर गइरहेको हुन्छ होइन, भने पैसा ठुलो लाग्दैन, सबैभन्दा ठुलो आफ्नो वेटमा बस्नु पर्यो अनि राम्रो सबैको दर्शक श्रोताहरूको चाहिँ मन जित्नु पर्यो होइन, मन उहाँहरूको मन छुने खालको फ्यामिलीहरूसँगै बसेर हेर्ने खालको गीत गर्नु पर्यो, त्यो लाग्छ। तर पैसैको लागि हिँड्ने हो भने त जस्तो पनि अब जे गरेर पनि अहिले त अब चल्न सकिहालिन्थ्यो नि होइन, त्यस्तो चाहिँ लाग्दैन मलाई।
तपाईँले चाहिँ गायन बाहेक अर्को कुनै क्षेत्रमा जान्छु भन्ने सोच्नु भएको छ? यसको अप्सनमा
त्यस्तो अहिलेसम्म चाहिँ सोचेको छैन भन्दा पनि अब सधैँ यो कलाकारिता क्षेत्र भनेको एकदमै बाढी हो होइन। एक दिन आउँछ, के अरे एक हात त आउँछ गइहाल्छ, म अहिले चलेको छु भने अर्को नयाँ आउँछ होइन, सधैँ निरन्तरता हुँदैन क्या। त्यही भएको कारणले गर्दा चाहिँ मैले चाहिँ आफै केही बिजनेस गर्ने सोच छ मेरो। अब
कुन बिजनेसमा जान्छु भन्ने सोच्नु भएको छ?
त्यस्तो त के होइन, आफूलाई जुन आफूले के मसँग के आइडिया छ, मलाई के गर्न सुहाउँछ होइन, त्यही गर्ने त हो नि। केटी मान्छेले अब ठुल्ठुलो त कहाँ गर्न सकिन्छ र, आफूलाई सुहाउने खालको सानोतिनो भनेको आफ्नो बिजनेस भनेको बिजनेस हो, सानोतिनो भने आफै केही गर्नुपर्छ भन्ने हो।
भर्खरै तपाईँले नयाँ एल्बम ल्याउनु भएको छ बजारमा, नजुधाउ आँखा, होइन?
हजुर।
बडो मिठो छ, मैले यो सुने तपाईँको गीत है। यसको अलिकति बारेमा भनिदिनु न, कसरी जन्म्यो यो गीत, यसको भिडियो मेकिङ,
यो चाहिँ रामजी खाँडको सङ्गीत अनि सिपी मर्को शब्द हो मेरो स्वरमा होइन। रामजी खाँड मलाई एकदम मनपर्ने गायक पनि हो। पहिल्यैदेखि उहाँसँग एल्बम गर्छु गर्छु भनिरहेको थिएँ, त्यतिकै भइरहेको थियो। अनि बल्ल जुर्यो, यस्तो यस्तो गीत छ, मलाई चाहिँ एउटा गीत बनाइदिनु है दाइ, हजुरसँग गर्नु छ भनेको थिएँ मैले। अनि उहाँले गीत गाएर यो गीत सुनाउनु भयो अनि मलाई एकदम मन पर्यो, त्यही भएर अनि हामीले गऱ्यौँ। अनि भिडियो पनि अब सुषमा कार्कीले अभिनय गर्नुभएको छ। अहिले पछिल्लो समयमा दोहोरी भन्दा नेपाली फिल्मको गीतहरू बढीले बजार लिइरहेछ होइन, तर पनि यो गीतले चाहिँ अरूको भन्दा राम्रै गरेको हो।
राम्रो फिडब्याक पाइरहनु भएको छ।
हजुर हजुर, भ्युवर्सहरू पनि राम्रै गएको थियो सुरु सुरुमा। भिडियो पनि एकदमै हाई, अहिलेसम्म मैले गरेको 15वटा एल्बम मध्येमा सबैभन्दा महँगो भिडियो यही गीतमा गएको हो। हजुर,
धेरै नै खर्च गर्नुभएको छ यसमाथि, लगानी बढी छ।
लगानी एकदमै बढी भएको छ, त्यही भएर अब त्यस्तै छ गीत सङ्गीतको बजार, कहिलेकाहीँ त एकदमै दुःख पनि लाग्छ।
यो गीतको केही लाइनहरू हामी यतिखेर सुनौँ न।
यो गीतको हुन्छ।
हजुर,
लेकको चरी के बेर लाग्छ बेसीमा झर्नलाई, बेसीमा झर्नलाई, चाहना एउटा बहाना अनेक छेउमा सर्नलाई, छेउमा सर्नलाई, नजुधाउ आँखा त्यसरी, नजुधाउ आँखा त्यसरी, लाउँछ माया तिम्रै बेसरी, लाउँछ माया तिम्रै बेसरी। Thank you.
तपाईँलाई चाहिँ सबभन्दा बढी माया कसको लाग्छ बेसरी?
सबैभन्दा बढी माया चाहिँ मलाई मेरो आमाको नै लाग्छ।
संसारमा सबैभन्दा प्यारो नाता भनेको आमाकै हो, होइन?
आमाकै हो। अलिकति केही दुःख हुँदा, अलिकति केही बिरामी हुँदा पनि फर्स्टमा चाहिँ आमाकै लाग्छ मलाई।
सम्झने उहाँलाई नै हो। कति हो भेट्न भएको आमासँग?
आमासँग भेट नभएको त धेरै दसैँदेखि नै भेट भएको छैन, अब छिटै आउनुहुन्छ काठमाडौँ।
भेटघाट गर्नका लागि।
हजुर हजुर।
तपाईँको अर्को चर्चित गीत छ खान्न म त पिँडालु कोक्क्यायो कोक्क्यायो, होइन? यसले चाहिँ धेरै दर्शकहरूको मन जित्यो। यो गीतको बारेमा पनि अलिकति स्टोरी भनौँ र अलिकति केही लाइनहरू हामी सुन्न चाहन्छौँ।
यो गीत पनि एकदमै अब मलाई एकदम मनपर्ने, सबैले माया गर्ने गायक होइन, हजुर बद्री पङ्गेनी दाई, उहाँसँग सहकार्य हो।
तपाईँलाई चिनाएको गीत पनि
उहाँलाई मैले धेरै उहाँले चाहिँ त्यतिखेर आफ्नो एल्बम मात्रै गर्नुभएको थियो अनि सिन्धु मल्लसँग मात्रै गीत गाउनु भएको थियो क्या। अनि मैले दाईलाई रिक्वेस्ट गरेको थिएँ, दाई प्लिज म हजुरसँग एउटा गीत गाउन चाहन्छु भनेर। उहाँको एकदम ठुलो फ्यान पनि थिएँ क्या म पहिला गाउँमा नै उहाँको गीतहरू सुन्ने गर्थेँ होइन भनेको। अनि दाइले 2-3 वर्ष जस्तो त झुलाउनु भयो, अनि बल्ल अनि दाइले यस्तो यस्तो राम्रो गीत बनाएको छ एकनारायण भण्डारीसँग, यही गरौँ न त भन्नुभयो। अनि गीत सुने मन पर्यो, अनि त्यहीबाट हामीले गऱ्यौँ। अनि त्यो गीतले चाहिँ चिनायो, धेरैवटा देश जाने मौका पनि यही गीतले दिएको हो होइन, देश विदेशमा जाने। र अहिले पनि कुन गीत गाएको भन्दा चाहिँ कसैले सोद्धा म यो गीत गाएको भने यो गीत चाहिँ तपाईँले गाएको हो भन्छन्, यही गीतले चिनाएको हो, मलाई एकदम खुसी लाग्छ। अर्को स्याउ ल्याइदियो कि केरा भन्ने गीत नि चल्यो।
त्यो पनि सुन्छौँ हामी। पहिला चाहिँ खान्न म त भन्ने यो गीतको केही लाइनहरू सुनौँ र त्यसपछि अर्को गीत सुनौँला।
ए हुन्छ। दिउला भन्थ्यो मायाले जीवन, पाकी छैन एक जोडा रिबन झुक्यायो, खान्न म त पिँडालु कुक्यायो कुक्यायो, मैसोजीलाई मायाले झुक्यायो, नाइ खाँदै खान्न पिँडालु कुक्यायो कुक्यायो, मैसोजीलाई मायाले झुक्यायो। Thank you. यही हो।
तपाईँ हेर्दाखेरि पनि अब सोझै भनौँ नि त होइन, तपाईँलाई धेरैले झुक्क्यायो क्या हो?
होइन, मलाई झुक्या छैन। अब यो गीत लेख्ने दाई एकनारायण भण्डारी दाई हो, अब सायद उहाँलाई चाहिँ झुक्याउनु भयो कि होइन।
गीत त मात्रै हो। हामी एकनारायणलाई सोधौँला होइन। यो पनि बडो मिठो गीत छ। हुन त तपाईँका सबै गीतहरू त्यत्तिकै सुरिला छन्, मिठा छन्, दर्शकको मनमा बस्न सफल छन् होइन। अर्को चाहिँ स्याउ ल्याइदेऊ कि केरा भन्ने पनि त्यत्तिकै दर्शकले रुचाउनु भएको छ, श्रोताहरूले मन पराउनु भएको छ होइन। यो गीतका पनि केही लाइनहरू हामी सुन्न चाहन्छौँ।
यो गीत नि एकदम मन पराउनु भएको थियो, नेत्र भण्डारी दाईसँग सहकारी हो यो गीतले। यो चाहिँ खान्नमा त पिँडालु कोक्या भन्दा 3-4 महिना अगाडि आएको गीत हो, तर बढी चिनाएको चाहिँ त्यसले हो होइन। यो चाहिँ रमेश विजी दाईको चाहिँ शब्द, सङ्गीत नेत्र भण्डारी दाईको होइन। सिँगै तिमी आएसी घर, त्यो भन्दा नि ठुलो चिज के छ र, ए मुटुको टुक्रा खाना खानी गरेर आऊ बरु, खसिल्यौ कि कुखुरा ओइ सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा। Thank you.
एकदमै मिठो छ र लयमा बगिरहेको छ तपाईँको गीत होइन। तपाईँले अब पप गीत ल्याउने पनि तयारी गरेको छ भन्नु भएको थियो होइन, कस्तो खालको पप गीत हो तपाईँले ल्याउनु खोज्या?
यस्तो हुन्छ, हामी चाहिँ धेरै ठाउँमा पूर्वदेखि पश्चिमसम्म कार्यक्रमहरूमा जाँदा चाहिँ सबैले सबै ठाउँमा दोहोरी, अब पूर्वतिर दोहोरी त्यति सुन्नुहुन्न नि त, अनि अब काहीँ चाहिँ यङहरूलाई दोहोरी गीतहरू लोकगीतहरू मन पनि नपर्न सक्छ। सबै खालको दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिउँ न भनेर चाहिँ एउटा लोकपप गर्दैछु, दुईवटा, एउटा चाहिँ रेकर्ड भइसक्यो, एउटा चाहिँ अब भिडियो गर्ने तयारीमा छु। यो चाहिँ दीपक शर्माको शब्द सङ्गीतमा हो। यो चाहिँ गाई, यो चाहिँ अब तिजपछि नैबाट सुरु गर्नु पर्ला, रेकर्ड भएको छ तर त्यो मिक्सिङहरू भएको छैन।
कहिलेसम्म बजारमा केही लाइनहरू सुनाउनु त? यो पप गीत एउटा नयाँ चाहिँ तपाईँलाई पनि अनुभव पक्कै भयो होला होइन।
हुन्छ। चढ्यो बैंसको मात खोज्यो तिम्रो नै साथ, बहना गर्दैछु तिम्रो नजिक आउने। हा चढ्यो बैंसको मात खोज्यो तिम्रो नै साथ, बहना गर्दैछु तिम्रो नजिक आउने। मेरा यी प्यासी आँखाले तानी, यो बनले हानी मेरै बनाउने, के लाउनु पिरती टाढैमा, हिम्मत भइआइदेऊ न आडैमा। हा के लाउनु पिरती टाढैमा, हिम्मत भइआइदेऊ न आडैमा। Thank you. यो हो।
जसरी तपाईँका लोकगीतहरू चर्चामा थिए त्यसरी नै यो पप गीत पनि चर्चामा आउनेछ होइन। हामी आशा गरौँ तपाईँलाई पनि पक्कै त्यसको चाहिँ आभास भयो होला, दर्शकहरूले रुचाइदिउन्, हामी शुभकामना पनि दिन चाहन्छौँ।
Thank you.
तपाईँ मुभी कतिको हेर्नुहुन्छ?
म चाहिँ एकदम धेरै हेर्छु नेपाली फिल्मलाई, एकदमै माया गर्छु। हिन्दीहरूभन्दा पनि नेपाली फिल्महरू चाहिँ म एकदमै धेरै हेर्छु। प्राय एक दुईवटा चाहिँ छुटेको होला, नत्र सबै हेर्छु। म हलमै नगए पनि म घरमा युट्युबमा होइन, पहिला पहिला सिडी ल्याएर हेर्थेँ होइन, अहिले चाहिँ म युट्युबहरूमै सबै हेर्छु मुभीहरू
कस्तो खालको मुभीहरू बढी हेर्न मनपर्छ?
सबै। मलाई चाहिँ सानोतिनो मुभीहरू त्यो रोयो भने पनि म आफू पनि रोइहाल्छु होइन, त्यस्तो खालको मनपर्छ। अनि लभ स्टोरी त्यस्तै, त्यो फाइटहरू चाहिँ मन पर्दैन मलाई।
अनि तपाईँलाई चाहिँ सबभन्दा बढी मनपर्ने एक्टर को छ नेपालमा र बाहिरको पनि भनौँ न?
मनपर्ने एकदमै एक्टर भनेको त अब मलाई पुरानो मान्छे, पुरानो गायक गायिकाहरू पनि पुरानै मनपर्छ। मलाई एकदमै धेरै मनपर्ने पहिलाको नायिका भनेको चाहिँ उहाँ के अरे निरुता सिंह हो होइन। अनि एक्टरमा चाहिँ श्रीकृष्ण श्रेष्ठ मनपर्थ्यो, अहिले हुनुहुन्न उहाँहरू नै।
अहिलेसम्म अब चलेका मुभीहरूमध्ये अरू स्टारहरू छन् नि, जो एक्टरहरू मेलहरू होइन, कोहीसँग डेट जान तपाईँको यदि मिल्यो भने चाहिँ कसलाई छान्नुहुन्थ्यो?
अहिले पछिल्लो समयमा चलेकोहरू
हजुर, युवा पुस्ताका चाहिँ एक्टरहरूमध्ये चाहिँ यदि कोहीसँग डेट जाने चाहिँ मौका मिल्यो भने वा तपाईँको रहर चाहिँ कोसँग छ?
मलाई चाहिँ एकदम कमेडी मनपर्छ होइन, कमेडीहरू पनि मनपर्छ, अरू पनि मनपर्छ। मलाई एकदमै मनपर्ने नायक भनेको चाहिँ खगेन्द्र लामिछाने क्या होइन। उहाँसँग चाहिँ डेट जान चाह्यो भने म अरू चाहिँ केही पनि होइन, त्यस्तो उहाँसँग गएर एउटा फोटो खिच्न चाहिँ मन छ मलाई। अनि बिपिन कार्की पनि मेरो उहाँकोहरूको चाहिँ एकदमै ठुलो फ्यान हो म।
उहाँ दुईजनाको अभिनय एकदम मनपर्छ।
हजुर, उहाँ दुईजनाको अभिनय चाहिँ मलाई एकदम धेरै मनपर्छ। म चाहिँ अनुहार फेसहरू भन्दा पनि म अभिनय हेर्छु म। हजुर, बढी ध्यान दिइरहेको हुन्छु कि अभिनय कस्तो गरेको छ भनेर।
अनि तपाईँ गीत सङ्गीत चाहिँ कस्तो खालको सुन्नुहुन्छ अरूका?
अरूको चाहिँ म दोहोरी गायिका हो होइन। दोहोरी गीत पनि पुरानो गीतहरू चाहिँ धेरै राम्रा थिए। म अहिले पनि बेलुका चाहिँ त्यो पहिलाको पुरानो त्यो लोकगीतहरू, आजभन्दा 5, 6, 7 वर्ष आएको गीतहरू अति नै राम्रा थिए क्या। तिनीहरू गीतहरू नै बजाएर सुन्थेँ। स्लो गीतहरू पनि सुन्छु होइन, स्लो। अनि बढी चाहिँ आधुनिक गीतहरू चाहिँ एकदम मनपर्छ, आधुनिक गीतहरू पनि सुन्छु म।
फेभरेट गीत चाहिँ कुन हो तपाईँको चाहिँ एकदमै सुनिरहन मन लाग्ने र आफ्नो जीवनसँग मेल खाने त्यस्तो कुनै गीत छ?
त्यस्तो जीवनसँग मेल खाने गीतहरू त त्यस्तो त अब छैन अहिलेसम्म होइन। त त्यस्तो फेभरेट सबै खालको गीतहरू मनपर्छ। अलि के अरे सेन्टिमेन्टल गीतहरू होइन, रोमान्टिक गीतहरू पनि मनपर्छ। अब केटीलाई प्रशंसा गरेर गाएको गीतहरू पनि सबै मनपर्छ होइन। अब फेभरेट भनेर चाहिँ सबै नै फेभरेट क्या, अब यो भनेर छान्नै सकिन्न क्या।
आफ्नो तारिफ गरेको चाहिँ मन छैन है।
हजुर,
तपाईँ राजनीतिमा कतिको रुचि राख्नुहुन्छ?
मेरो फ्यामिली चाहिँ एकदम राजनीतितिर हुनुहुन्छ होइन, एकदमै उहाँहरू चाहिँ यो गर्नुहुन्छ। मैले चाहिँ अहिलेसम्म राजनीति बुझेको पनि छैन, अब आगामी दिनहरूमा पनि राजनीति सोचेको छैन। अब पछि भनेको के हुन्छ थाहा छैन, म त्यति बुझ्दा पनि बुझ्दिनँ।
त्यसो त धेरै कलाकारहरू अहिले राजनीतिमा धमाधम प्रवेश गरिरहनु भएको छ होइन, तपाईँलाई चाहिँ रहर छैन खासै?
रहर छैन मलाई त, म बुझ्दा नि बुझ्दिनँ, त्यही भएर मलाई राजनीति त्यति इन्ट्रेस्ट छैन राजनीतिपट्टि।
हाम्रो नेपालको अहिलेको राष्ट्रपतिको नाम भन्न सक्नुहुन्छ?
सक्छु। उहाँसँग चाहिँ मैले दुईवटा प्रोग्राममा सँगै उहाँ आउनुभएको प्रोग्राममा गीत पनि गाएको छु, उहाँसँग फोटो पनि खिचेको छु होइन। उहाँ राष्ट्रपति हुँदा मैले फेसबुकमा बधाई पनि दिएको थिएँ।
त्यसो भए ए एकदमै।
विद्यादेवी भण्डारी एकदम मनपर्छ मलाई उहाँ।
प्रधानमन्त्रीको नाम त थाहा छ?
प्रधानमन्त्री पनि एकदम मनपर्ने प्रधानमन्त्री नै हो उहाँ पनि मेरो।
हजुर।
उहाँको नाम पनि थाहा छ, केपी शर्मा ओली।
केपी शर्मा ओलीको चाहिँ कुन पक्ष मनपर्छ उहाँको, जस्तो भाषण कला उहाँको चाहिँ होइन, उहाँले जुन ल्याउनुहुन्छ नि योजनाहरू,
योजनाहरू त खोइ के के पुरा गर्नुभयो, के के पुरा गर्नु भएन त्यो त हजुर होइन, त्यो चाहिँ थाहा भएन।
रेल, पानी जहाज,
तर उहाँले बोलेको कुराहरू कमेडी कमेडी टाइपले बोल्नुहुन्छ नि त, अनि त्यही भएर मनपर्छ।
केपी ओलीको।
हजुर हजुर।
अनि अरू नेताहरू कोही हुनुहुन्छ तपाईँलाई चाहिँ मनपर्ने?
मलाई चाहिँ एकदम मनपर्ने भनेको यो गीत सङ्गीतलाई जसले बढी माया गर्छ नि उहाँ नेताहरू चाहिँ एकदम मनपर्छ। हामी अब त्यस्तो कार्यक्रममा उहाँहरू आउनु, उहाँहरूको प्रमुख अतिथि बनाएर आएको प्रोग्रामहरूमा जाँदा चाहिँ हामीलाई एकदमै सपोर्ट गर्ने, माया गर्ने नेताहरूमा पर्नुहुन्छ अर्जुन नरसिंह केसी, अनि योगेश भट्टराई होइन। अनि अर्को एउटा के थियो मैले कस्तो नामै भुलेँ होइन। अनि विद्यादेवी भण्डारी, केपी शर्मा ओली, उहाँहरूले लोकसङ्गीतलाई पनि एकदमै माया गर्नुहुन्छ। उहाँहरूसँग म परेको पनि छु, त्यही भएर चाहिँ राम्रो लाग्छ उहाँहरू पनि।
अब गायन बाहेक तपाईँको अरू सोख के केमा छ, जस्तो घुम्न, सपिङ गर्न,
मेरो अरू सोच्दा त्यस्तो घुम्न चाहिँ मेरो सोकिङ होइन, इन्ट्रेस्ट चाहिँ मेरो धेरै एकदम सपिङमै हो।
तपाईँका सोखहरू, इन्ट्रेस्टहरू?
सपिङ चाहिँ यस्तो अब मलहरूमा गइराखेको हुन्छु। अनि मुभी हेर्न एकदम मनपर्छ। बढी म फ्री टाइममा जाने भनेको सपिङ अनि मुभी हेर्न, त्यही हो।
अबको योजना के छ? के तत्कालै अघि भन्नुभयो तिजको गीत ल्याउने भन्नुभयो होइन, त्यो बाहेक अरू केही योजनाहरू?
त्यही हो, तिजको गीत। अब तिजको प्रोग्रामहरूको कति ठाउँमा बुक हुन थालिसक्यो, त्यही तिजको प्रोग्रामले हो नि। अनि अब छिट्टै बिजनेसहरू पनि स्टार्ट गरौँ भन्ने सोचमा छु। आफ्नो केही गर्नुपर्छ यो फिल्ड बाहेक एउटा यो त पार्ट टाइम अर्को बिजनेस पनि केही गरौँ कि भन्ने सोचमा पनि छु।
अब हामी कुराकानीको अन्तिमतिर आइसकेका छौँ। अन्त्यमा हाम्रो च्यानल फ्रन्टलाइन नेपाल हेरिरहनु हुने दर्शकलाई केही भन्न चाहनुहुन्छ?
त्यही हो, अब माया गरिदिनु होला होइन कलाकारहरूलाई। अब तपाईँहरूको सुझाव सल्लाहले हामी कलाकारहरू अगाडि बढ्ने हो होइन। तपाईँहरूले चाहिँ राम्रो नराम्रो कुरालाई पनि राम्रो छ नभनिदिनु होला होइन। त्यही भएर अब गल्ती छ भने त्यो कमी कमजोरीहरू चाहिँ तपाईँहरूले हामीलाई भनिदिनु होला। त्यो भयो भने हामीलाई अझ राम्रो गर्न चाहिँ अब सजिलो हुन्छ होइन। त्यही भन्न चाहन्छु, सुझाव सल्लाह दिनु होला, माया गरिदिनु होला। तपाईँहरू हुनुहुन्छ र हामी छौँ होइन, त्यही हो।
अन्त्यमा एउटा हामी गीत सुन्छौँ र बिदा लिन्छौँ।
कुन गीत गाउँ?
तपाईँलाई मनपर्ने जुनसुकै तपाईँको आफ्नै भए पनि हुन्छ।
मेरो आफ्नै गाइदिन्छु नि त, चोली फेर मायाले।
चोली फेर मायाले जुन चाहिँ मलाई पनि एकदमै मनपर्छ, चोली फेर मायाले बोली नफेर भन्ने एकदमै मेरो पनि मनमा छ र म पनि भन्न चाहन्छु कि चोली फेर तर बोली नफेर भनेर भन्न चाहन्छु। तपाईँले पनि यो गीत गाएर चाहिँ हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस्।
सारी चोली सबैको लाइन्छ, सिन्दुर पोते मायाकै चाहिन्छ, बोली फेर्दिन चोली फेर्छु बरु म बोली फेर्दिन है, आजलाको पिरती भोलि फेर्दिन, चोली फेर मायाले बोली नफेर है, आजलाको पिरती भोलि नफेर, चोली फेर मायाले बोली नफेर ल, आजलाको पिरती भोलि नफेर। Thank you,
Thank you so much, हामीलाई समय दिनुभयो र तपाईँको आउने एल्बम पनि थुप्रै दर्शकहरूले रुचाउनु हुनेछ भन्ने मलाई अपेक्षा छ। Thank you so much.
एकदम thank you. र आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो हजुरलाई अनि फ्रन्ट लाइनको सम्पूर्ण युनिटलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु।